बुद्ध चित्रमाला हेर्नु, त्यहाँ यस्तो बवाल बवाल फल्दो रहेछ, यतातिर फलिसकेको रहेछ क्या। सुन्तलाको बोटै बोट रहेछ नि त यहाँतिर फेरि होइन। आमा कत्रो ठुलो बोका यार, आमामामामामा के हो यो? खोपासे पुल हो है। हेलो हेलो हेलो, के छ के छ के छ? गुड मर्निङ सबैजनालाई, के छ? सन्चो बिसन्चो आरामै हुनुहुन्छ होला? हामीलाई पनि, मलाई पनि एकदम ठिक छु। अनि गाइजहरू तपाईँहरूको के छ कस्तो छ आजभोलिको मौसम के कस्तो भइरहेछ? अहिले चाहिँ हामी चाहिँ अहिले यतिखेर चाहिँ होइन भैँसी पार्टी हुँदै चाहिँ अहिले हामी जाँदैछौँ पनौती, काभ्रे डाँडापारी जाँदैछु। डाँडापारी चाहिँ नभन पनौती जाँदैछौँ हामी चाहिँ। म एक्लै पनि होइन, दाइ हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ। बिहानको 7 बज्न लागेको छ। अहिले हामी चाहिँ निक्लिसकेको छ रुमबाट। अहिले यस्तैतिर आइपुग्यो, यतातिर आइपुगेको छ मन्त्री क्वार्टर, यता भित्र मन्त्री क्वार्टर छ भने अहिले हामी निक्लिसकेको छ। यो फुटबल ग्राउन्ड लगभग हामी चाहिँ 2 घन्टाको बाटो हिँडेर जानुपर्ने, ल 2-2.5 घन्टा जति लाग्छ होला होइन, 2.5 घन्टा जति लाग्छ होला। अहिले चाहिँ हामी रुमबाट निक्लिसकेका छ र अहिले कहाँ के गर्न जाँदैछु, कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई म ठ्याक्कै देखाउँदै जानेछु। म पहिलो नम्बरमा चाहिँ म पनौतीमा जाँदैछु होइन, काभ्रे। अनि हेर्दै गर्नु के कस्तो हुन्छ अनि के कामको लागि जाँदैछु, तपाईँहरूलाई त्यो काम सबै देखाउनेछु। भिडियो लास्टसम्म अनि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भन्दै हामी निक्लिसकेका छ। यतिखेर दाईहरू हुनुहुन्छ यता, दाई भाउजू यतातिर, दाई भाउजू यतातिर हुनुहुन्छ। अनि यस्तै अहिले चाहिँ हामी फुटबल ग्राउन्ड मन्त्री क्वार्टरतिर आइपुगेको छ। औ मन्त्री क्वार्टर यता पर्छ हौ। यतिखेर त सुत्नु पर्थ्यो यार, म त 7-8 बजीसम्म सुत्ने बानी छ क्या। यस्तो निन्द्रा पनि खुला जस्तो भइरहेको छैन, गाह्रो पो छ हौ फेरि, च्याप भएको देखिरहेको। हामी चाहिँ त्यतिखेर गाडी कुर्दैछु अनि गाडी आएको छैन। हामी रत्नपाराको गाडी चढेर चाहिँ रत्नपाराबाट चाहिँ पनौतीको गाडी पाउँछ, कोटेश्वरमा पनि पाउँछ। पाउनु चाहिँ हामी डाइरेक्ट रत्नपारा जान्छौँ, त्यहाँबाट चाहिँ गाडी चढेर हामी जान्छौँ होइन। अहिले चाहिँ गाडी कुर्दैछु यता, दाइहरू यतिर हुनुहुन्छ अनि म यता छु, अब जानुपर्छ। ल त गाइज हाम्रो गाडी आएको छ, हामी जान्छौँ अब। गाडी प्याक छ यार, डबल परेछ नि, सिट त खाली छैन।
25 कितना 30।
25 3 75।
जरूरत मारे फायदा रहे। डायरेक्ट
हुन्छ। अनि है खोइ दाइ, उता आउनु, यता आउनु न। रत्न पार्क आइपुग्यो हामी होइन। पैसा फिर्ता दिएको छैन अरे अझै। यहाँ खलासीसँग पैसा फिर्ता माग्न गाह्रो रहेछ, चेन्ज भएर अघि दिएन कि 500को। अनि त्यही भएर अहिले चाहिँ हामी रत्न पार्क आइपुगेको छ, हामी त्यता जानुपर्छ, उता अगाडि पाउँछ कि बस चाहिँ हाम्रो। वा रत्न पार्कको यो भित्रको पार्क चाहिँ दामी बनाएर राखेको रहेछ क्या, यस्तो दामी होइन, टलक्क टल्काएर राखेको रहेछ। घुम्न जानुपर्छ एक दिन। आज हामी पनौती पुग्नुपर्ने हुन्छ र छिटोभन्दा छिटो, त्यही भएर चाहिँ हामी त्यहाँ छिर्न पाउँदैन नि त, त्यही भएर अहिले हामी गाडी पाउँछ उता अगाडि, अनि उता मोडमा गाडी पाउँछ पनौतीको, अनि त्यहाँ गाडी चढेर चाहिँ हामी जान्छौँ है त गाइज। बनेपा धुलिखेल बस पार्कमा त आइपुग्यो, तर पनौतीको बस यहाँ छ त। ओ
पनौती साँगा बनेपा।
हामी त पनौती जाने हो सर। ल गाडी पो अनि पुरै खाली छ यार। ओ my God, last time त नबसाउँ यस्तो खालीमा। आहा, फाइनली पनौतीको गाडी चाहिँ चढिसकेको छ हामीले। अब लगभग 2 घन्टा जति चाहिँ गाडीमा ननस्टप हामी जानुपर्ने हुन्छ र अनि पनौती पुगिन्छ। त्यसपछि चाहिँ हामी के कामको लागि जाँदैछौँ तपाईँहरूले देखाउने छु र लास्टसम्म हेर्दै गर्नु होला। अनि अहिले चाहिँ अब गाडी एकछिन टाइम पनि लाग्छ होला होइन। अब हामी निक्लिनु लाग्छ यहाँबाट अहिले होइन। पुरा गाडी पुरै खाली खाली छ कि गाडी चाहिँ फेरि। यो वीर अस्पताल भन्दो रहेछ यो है, वीर अस्पताल चाहिँ यो हो होइन। अनि यो वीर अस्पतालको छेउमा चाहिँ पाउँछ के पनौती बनेपाको बसहरू चाहिँ। पनौती बसौँ बसौँ पनौती। टक्क सुतेर जाने हो म चाहिँ 2 घन्टा जति, अब आरामले सुत्ने अनि जाने होइन। ए के को जुलुस रहेछ यहाँ यार आज। आज जुलुस चलिरहेको रहेछ त्यहाँ, के को हो पनि। आमा अहिले यस्तो गाडी जाम छ कि साँगामा हो ल, खतरा रोड बनाएछ नि त यार। ल अहिले हामी साँगामा छ र साँगामा चाहिँ यस्तो खतरा जाम छ कि आमामामा यार। आमा साँगामा यस्तो खतरा रोड बनाएको छ अहिले। ल यार खतरा रोड बनाएर रहेछ नि त साँगामा त अहिले। आइपुग्यो है त हामी पनौती आइपुगेको छ यतिखेर चाहिँ होइन।
पनौती बस पार्क यस्तो छ ल। अहिले पनौतीमा छु। आम्मा कत्रो छ यार, कत्रो ठुलो बोका यार। आमामामामामा के हो यो? हामी यतिखेर चाहिँ खोपासीमा आइपुगेको छ होइन, काभ्रेको खोपासी। हामी यो गाडीमा जान लाग्छौँ अहिले चाहिँ, अगुको गाडीमा। सानीमाको गाडी हो यो चाहिँ। सानीमाको बुढोलाई के भन्छ, अगु भन्छ हाम्रो भाषाबाट चाहिँ। अनि अहिले चाहिँ हामी जहाँ पुग्नुपर्ने होइन त्यहाँ चाहिँ हामी यो गाडीमा जाँदैछु। अनि यो पनि अगुको गाडी हो क्या, हामी मेरो सानीमाको गाडी हो। अनि मेरो सानीमा चाहिँ ऊ त्यो घरमा बस्नुहुन्छ। यो गाडी चढेर जान्छु, त्यस्तै हो 10 मिनट जति लाग्छ। अनि तपाईँहरूलाई म देखाइदिन्छु यहाँ के को लागि आएको भनेर चाहिँ। त्यही भएर सबैजनालाई टक्क हेर्दै गर्नु लास्टसम्म के कस्तो हुन्छ। आँसु अगु दाइ भाउजू सबै हुनुहुन्छ। आउनु भाउजू, उठाइदियो। अब 5जना अगाडि बस्ने रे के। हाम्रो अगुले गाडी चलाउँदैछ यहाँ टक्क लाएर। अब जाँदैछौँ हामी। ए भ्लगको खतरा हाल्नु ल अहिले यहाँबाट जाँदैछौँ हामी 4-5जना बसेर अगाडि टक्क लाएर।
मिनट स्टार्टिङ
यो खोपासी पुल हो है, खोपासीको पुल। सर हामी यतिखेर पनौतीको बस पार्क आइपुगेको छ। ल ल यो हो बस पार्क पनौतीको होइन,
गोरखनाथपट्टि जाऊ, सुनथानपट्टि, सुनथान
सुनधानपट्टि
सुनथान।
गोरखनाथपट्टि खारसँग लम्बुद्धपट्टि।
ए सुनथान पुग्छ यहाँबाट है। ल नागे आयो नागे। अब म त फर्स्ट टाइम आएको हो, मलाई त यताको बाटोको केही पनि थाहा छैन। जे होस् दामी ठाउँ रहेछ। ओहो यार सही छ हौ, पुरा पिच छ त। अनि हामी चाहिँ अहिले गोर्खनाथ भन्ने ठाउँ कटेर चाहिँ यता सुनथान हुँदै आइरहेको छौँ होइन।
खतरा पुनः एरिया
अब सुनथान चाहिँ आइपुगेको छैन अहिले। यतातिर अरूभन्दा गाउँघर जस्तो छ, तर पनि एकदम दामी रोडहरू चाहिँ पिच छ क्या। ल सुनथान भन्ने ठाउँमा चाहिँ आइपुगेको छ है म चाहिँ।
नाङ्गे एरिया चाहिँ
ल यही हो सुनथान होइन। अहिले हामी सुनथानमा चाहिँ आइपुगिसकेको छ होइन। अब सुनथान हुँदै हामी चाहिँ खाना पस्थली, मलाई त ठाउँको नाम पनि भन्न अलि आएन क्या, पस्थली भन्छ, पाँचथली, ए पस्थली। आमा घर त खतरा छ यार, खतरा चाहिँ हो।
नाम सरी वा आनन्द।
ओ सुनथान त खतरा ठाउँ रहेछ नि त।
यहाँलाई जग्गा नि ज्ञान दिन्छु के।
नमो बुद्ध त्यो डाँडा रे यार। ल 9 बिस फाँडे छु। 9 बिस चाहिँ फाँड रे यो। ल दामी छ यार। आमामा
रोड तर चाहिँ हाइवे नै हो के रोड। ए
ए
टोटल मिनट
खोपासी पुल त्यहाँ रहेछ क्या। ल
त्यो धान त
हामी चाहिँ यता होइन, हामी चाहिँ यताबाट जानुपर्छ।
हजुर
ए भर्खर नयाँ ढलान गरेर रहेछ।
हजुर।
खोपासी पुल त्यहाँ रहेछ क्या। ल हामी चाहिँ यता होइन, हामी चाहिँ यताबाट जानुपर्छ।
हजुर
ए भर्खर नयाँ ढलान गरेर रहेछ।
हजुर।
लारी बजारी
ए ए ए
त्यही हो खोबासीको पुल। ल टाढाबारी जाने त्यहाँबाट हो हामी। ओ my God, ल हामी आइपुगिसक्यो यतिखेर। ल मान्छेहरू काम गरेर चाहिँ त्यहाँतिर दामी ठाउँ रहेछ, सुनसान ठाउँ है। हामी आउनको गाडी यसमा हो। ए यहाँ आउनको लागि त चारैतिर बाटो रहेछ होइन। यो उताबाट पनि आउँदो रहेछ, अनि उताबाट नै आउने, यताबाट फेरि उता मेन रोडमा जोड्ने, सबै बाटो चाहिँ एकदम अहिले चाहिँ ढलान हुन लागेको रहेछ। अहिले बजेट पनि आएको छ अरे लगभग यहाँतिर चाहिँ। अनि फाइनल्ली अहिले चाहिँ हामी यहाँ थोरै जग्गा हेर्नलाई आएको थियो होइन, त्यही भएर चाहिँ अहिले थोरै के कस्तो रहेछ यसो हेर्नलाई आयो। एकदम जे होस् ठाउँ चाहिँ एकदम सही लाग्यो हामीलाई चाहिँ, बब्बाल ठाउँ रहेछ है। ओहो, यो के को रुख हो? ए बुद्ध चित्र है। आमा, बुद्ध चित्रमालाको बोर्ड यस्तो है, यस्तो ठुल्ठुलो पो हुँदो रहेछ है। फलिसकेको छ यार बुद्ध चित्रमाला, यत्रो यत्रो भयो हेर्नु यहाँ। यहाँ छ, खतरा छ। ए यो चाहिँ हाम्रो सानीमाको जग्गा यस्तो छ, 4 आना रहेछ होइन। हाम्रो आँसुको चाहिँ यति छ पुरै। ए
हो दिनले ऊ झन् यो के अरे झट्ट सिधा।
ल राम्रो रहेछ टक्क। अब घरहरू पनि छ यी यतातिर घर छ। ए घर त भर्खर भर्खर बनाउँदैछ, यस्तो छिमेकीहरू त धेरै रहेछ। जे होस् हाम्रो आँसुहरूको चाहिँ जग्गा रहेछ यहाँ 4 आना होइन। अनि हामी चाहिँ अहिले नयाँ जग्गा हेर्नलाई आएको हो यहाँ चाहिँ होइन। त्यही भएर चाहिँ हामी फाइनल्ली यहाँ अब जग्गा सग्गा हेर्नलाई कुन चाहिँ जग्गा रहेछ त हामीले मेन हेर्नु पर्ने, हामीले मेन हेर्न आएको जग्गा चाहिँ हामीले अब म तपाईँहरूलाई देखाइदिन्छु होइन, कति रहेछ के रहेछ होइन। तर एकदम दामी रहेछ क्या। तपाईँको यो मेन रोड रहेछ होइन, चारैतिरबाट रोड हो, मुनितिर पनि रोड छ यतातिर होइन। नयाँ मान्छे हो नि त, अब बिर्सिहाल्छ नि होइन। पस्थली रे पस्थली, यो ठाउँको नाम चाहिँ पस्थली भन्दो रहेछ। अनि मलाई चाहिँ राम्रो लाग्यो होइन, ठाउँ चाहिँ आनन्द सुनसान होइन। अब गाडी पनि आउने, रोड पनि चारैतिर टक्क छ होइन यहाँ यो जग्गामा आउनको लागि चाहिँ। तर मलाई ठिक लाग्यो किनभने हेर्नु न गाउँघरहरू पनि छ होइन, घरहरू ढलान घरहरू पक्की पक्की घरहरू पनि छ क्या। अनि त्यही भएर चाहिँ मलाई एकदम सही लाग्यो। कस्तो लाग्यो तपाईँलाई भाउजू? ठिक छ, राम्रो छ है ठाउँ त? ठाउँ त राम्रै लाग्यो मलाई पनि, एकदम सही छ। हाम्रो आँसुको मकै यहाँ अब मकै भन्दा चाहिँ अग्लो यहाँ के झार भइसकेछ है आँसु। आमामामामा, मलाई चाहिँ एकदम मन पर्यो। अब तपाईँहरूलाई के कस्तो लाग्यो अब हामी यसो कमेन्ट गरौँ होइन, नत्र आँटिहाल्नुपर्छ। आमा यो जग्गा किन्ने मान्छेले चाहिँ जे होस् बुद्ध चित्रमालाको बोटसहित पाउँदो रहेछ, 5 बुद्ध पाउँदो रहेछ क्या बुद्ध चित्रको माला। यस्तो छ हेर्नु, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा छ, यहाँ एउटा छ होइन। ल अनि
ल सुबर्ण तारे सुबर्ण अगुल म है एक त सु तार गदे डाङडुङ सुबर्ण बेगडे जो हट्टा
ल ठिक छ।
ए थेन्दे चु पछाड का त गिली नङ बिजी वा चुबर्ण जमा हामीलाई।
ल यहाँदेखि उता बिकिसक्यो हो, यति बाँकी। अब त्यहाँदेखि त्यहाँसम्म पुरै सिधा ऊ परसम्म चाहिँ हाम्रो सानीमाले लिनुभएको रहेछ होइन। अब हामीले लिने चाहिँ यो हो कि खासमा हामीले लियो भने चाहिँ यो यहाँ यो पिल्लर छ, पिल्लरबाट पुरा त्यहाँ छेउसम्म रोडसम्म पुरा छ, उता पुरा रोड छेउसम्म छ कि उता यति लामो छ कि पुरै बुद्ध चित्रमालाहरू रोपेर राखेको रहेछ अहिले चाहिँ। अनि चाहिँ होस् राम्रो लाग्यो मलाई चाहिँ होइन। रोड चाहिँ यता चाहिँ यो मेन रोड चाहिँ उयो तलको भयो है, मेन रोड त्यो तलको भयो त्यो देखिरहेको छु जुन। अनि यो चाहिँ भित्रको यो शाखा, यो आफ्नो घर, यो सानो रोड हो, भित्र छिर्ने रोड चाहिँ त्यो भइहाल्यो। रोडको लागि पनि अझ जग्गा यति छुटाएर राखेको छ क्या यहाँ रोडको लागि। यहाँदेखि माथि मात्रै पर्छ क्या। अब कति आना लिने भन्ने कुरा छ होइन, महँगो त महँगै छ यता। यहाँ पनि एउटा यतापट्टि रोड जाने रोड छ होइन, भित्रको मेन रोड चाहिँ होइन, मेन रोड चाहिँ त्यो मुनि छ। यो शाखा रोड सानो रोड जान्छ होइन, त्यो घरतिर पुग्ने, घरमा पुग्ने रोडहरू त्यो चाहिँ। अनि त्यो पनि साहुहरूले यहाँदेखि त्यहाँसम्म छोडेर पनि दिन्छ अरे रोडको लागि चाहिँ। हाम्रो सानीमाहरूको पनि छोडेर राखेको छ ऊ त्यहाँबाट त्यहाँ छ, त्यहाँबाट उता रोडलाई छोडेको छ, त्यहाँदेखि उता सिधा जाने। अनि उता पुरै हाम्रो सानीमाले लिनुभएको रहेछ।
आँसुले होइन, हाम्रो भाषाबाट चाहिँ आँसु भन्छ, अगुले लिनुभएको रहेछ। कति लिनुपर्छ भन्दाखेरि यसो हो, त्यो जुन पिल्लर छ होइन सानो, त्यहाँदेखि यस्तो त्यहाँसम्म छ, त्यहाँदेखि उता छ कि सिधा टहरासहित लिने हो होइन। लियो भने पुरै त्यो सहित आउँछ हामीलाई। लियो भने बुद्ध चित्रमाला, यो सुन्तलाको बोर्डहरू छ, यहाँदेखि सिधा ऊ परसम्म छ। फाइनल्ली तपाईँहरूलाई के कस्तो लाग्यो? अहिले चाहिँ मैले चाहिँ तपाईँहरूलाई यही देखाउनलाई आओ, यही हेर्नलाई चाहिँ हामी आएको हो होइन, जग्गा हेर्नलाई। अब मलाई चाहिँ यस्तो चित्त बुझ्यो होइन, तपाईँहरूलाई के कस्तो लाग्यो? यो चाहिँ घर घरमा पुग्ने रोड रहेछ होइन।
यहाँ चाहिँ पछि यसो पार्क हुन्छ खेल्ने, बच्चाहरू खेल्ने यसो।
अब एरिया यस्तो छ हेर्नु, पुरै आनन्द छ, टक्क सानो घर बनाएर बस्यो भने चाहिँ एकदम बवाल छ। र अहिले मान्छेहरूले नयाँ नयाँ घरहरू पनि बनाउँदैछन्। अब हाम्रो चाहिँ यहाँसम्म आउने भनेर चाहिँ हामी आएको हो जग्गा हेर्नको लागि चाहिँ। अनि हामीले चाहिँ फाइनली हेरि पनि सक्यौँ अनि एकदम मलाई चाहिँ मन पर्यो होइन। अब हेरौँ, कुरा गरौँ, एकदम हामीले हेरिसक्यो, तर राम्रो ठाउँमा रहेछ। अब मेन रोड चाहिँ यो हो होइन। अब यो चाहिँ शाखा, यो आफ्नो घर घरमा पुग्ने रोड हो। यो चाहिँ सानो तर ठुलो रहेछ। यो मेन रोड हो होइन। यो मेन रोडबाट ऊ त्यहाँ हो जग्गा चाहिँ, जग्गा त्यहाँ हो होइन। यो चाहिँ हाइवे रोड भयो होइन हाम्रो। अनि त्यहाँ चाहिँ यो शाखा त्यो सारा जाने त्यो सानो रोड, घर घरमा पुग्ने रोड चाहिँ त्यो हो। अनि यो चाहिँ हाइवे रोड हो। अनि यो मेन रोडभन्दा मुनि चाहिँ यस्तो छ, तल खोला छ भने, अनि मुनितिर पनि यस्तो त्यहाँ मन्दिर पनि रहेछ होइन। जग्गा पनि राम्रै छ, चार कुना मिलेको है। खोइ अब फाइनल्ली यस्तै हो। अब हामीले चाहिँ जग्गा पनि हेरियो होइन, अब लिने र नलिने भन्ने कुरा हुन्छ। जग्गा चाहिँ फेरि हामीले लिने होइन र दिदीले लिने हो। अनि त्यही भएर दिदीको लागि चाहिँ, दिदी चाहिँ बाहिर हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले दिदीको लागि चाहिँ यसो जग्गा हेर्नलाई चाहिँ आएको हो। हामीले जग्गा चाहिँ हामीलाई चाहिँ एकदम मन पर्यो। अब हामीलाई मन परेपछि दिदीले मन परेन भन्ने त अब कुरै भएन होइन। अब तर पनि आफ्नो आफ्नो कुरा हामीलाई चाहिँ अलिक ठिक लाग्यो। म यतिखेर चाहिँ होइन बस पार्कतिर छु, पनौतीको बस पार्क छ। अब हामी काठमाडौँ फर्किन लाग्छौँ होइन, यस्तै हो। अनि हामी त्यही हो, जुन कामको लागि आएको थियो त्यो काम चाहिँ सफल भयो। अब हेरौँ के कस्तो हुन्छ, लिने नलिने हाम्रो चाहिँ फिक्स भएको छैन कि। अनि त्यही भएर चाहिँ अब बिस्तारै थाहा हुन्छ। अहिलेको लागि चाहिँ त्यही हामी हेर्नको लागि मात्रै आयो। यस्तै हो, तपाईँलाई के कस्तो लाग्यो होइन। हामी चाहिँ अब फर्किसकेका छौँ र अब हामी काठमाडौँ फर्किनु पर्ने हुन्छ। अब एकछिनमा चाहिँ हामी यहाँबाट काठमाडौँ फर्किन्छौँ होइन। यस्तै हो, के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट गर्नु होला सबैजनाले। अनि अहिले म बस पार्क छु, यो पनौतीको बस पार्क, यो चाहिँ यो पनौतीको बस पार्क हो होइन। अहिले पानी पनि पर्न लाग्छ, अहिले अवस्था अलिक ठिक छैन र अब यस्तै हो, पानी पऱ्यो भने मतलब छैन, गाडीमा जाने हो होइन। फाइनली गाइजहरू म चाहिँ यतिखेर रुममा आइसकेको छ र अनि रुम मेरो यतै छ होइन नजिकै। अनि अहिले चाहिँ म रुमतिर आइसकेको छ। यस्तै हो, धेरै टाढाको यात्रा थियो आज, अनि गइयो आइयो, भर्खरै यस्तो राति चाहिँ रुममा आइपुग्यो होइन। यस्तै हो, तपाईँहरूलाई यहाँसम्मको भिडियो के कस्तो लाग्यो अब फेरि फेरि भेटाउला नेक्स्ट ब्लगमा। आजको लागि चाहिँ यति नै गरौँ। अनि यस्तै हो, सबैजना कमेन्ट गर्नु होला के कस्तो भयो भिडियो। अनि धेरै टाढा भएर चाहिँ हेर्नु यताउति हिँड्दा हिँड्दै आज भर्खरै रुममा आएको छु। रात अब यति रात परेर 7:30 पनि भइसकेको छ यतिखेर चाहिँ। अनि यस्तै हो, अब जस्तो भए पनि आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। अब फेरि फेरि भेटौँला नेक्स्ट ब्लगमा। सबैजनाले अब यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। जतिजनाले हेर्नु भएको छ, बाई सबैजनालाई।